ओम नमो सिद्धाय। म श्री पञ्च सत्य सनातन। मानवतावादको आवश्यकता र अभ्यास। राजा श्री जयपृथ्वी बहादुर सिंहले सन् 1928 सेप्टेम्बर 18 मा मानवतावादी क्लब बेङ्गलोरमा दिनुभएको प्रवचन। मानवतावादको आवश्यकता र अभ्यास। मानवतावादले प्राणी जगतका माझमा मानिस मात्रको विशिष्ट पक्षलाई संकेत गर्दछ, जुन प्राणी जगत बीचमा ऊ उठबस गर्दछ, घुमफिर गर्दछ, जसबाटै उसको विकास भएको मानिन्छ। यही विशिष्ट योग्यताले गर्दा मानिस जनावरबाट मानिस बन्यो र अहिलेको अवस्थाबाट अझ उच्च स्तर हुँदै जाने हरेक दृष्टिभाव उसमा छ। स्वभावले नै जनावर शारीरिक बल, हिंसक वृत्ति र जङ्गलीपनाका कारणले चिनिन्छन्। त्यस्तै साङ्गठनिक चाहनाको कुराले पनि उनीहरूलाई चिनाउँछ, जसमा सर, सहयोग, निर्भरता, अन्तर्निर्भरता जस्ता पक्ष नितान्त आफ्ना भलाइका लागि व्यक्त हुन्छन्। वास्तवमा पारस्परिक सन्देह र घृणाबाट परिपोषित चरम रूपको व्यक्तिवादले, जसको अभ्यासका लागि पछाडि जङ्गलीपन र हिंसकता हुन्छन् नै जनावरको चरित्र चित्रित गर्छ। यहाँ उपस्थित सबै भन्नुहुनेछ, मानिस यस्तो हुनुहुन्न वा हुन सक्दैन। मानिस जनावरभन्दा उच्च हो र अहिले ऊसित जे छ उसभन्दा उच्चतामा पुग्न खोज्नै पर्छ भन्ने कुरा अब हरेकले महसुस गरेका छन्। हामी दार्शनिक वा धर्माधिकारीहरूका उच्चता भन्नु देवत्व वा ईश्वरत्व हो भन्ने भनाइसँग सहमत हुनु नहुनु आआफ्नो विचार हो, तर के कुरा निश्चित हो भने मानिस छिटो ढिलो जे होस् वर्तमान भन्दा राम्रो अवस्थामा पुग्न सक्षम छ। मानवतावादले मानिसको जनावर उपरको वर्चस्व र हालको अवस्थामाथिको उच्चताको सम्भावनालाई इङ्गित गर्दछ। मानवतावाद के हो भन्ने कुरा बताइसकेपछि मानवतावाद किन आवश्यक छ भन्ने कुरा पनि मैले यहाँ दर्शाउन सक्नुपर्छ। मानव चारित्रिकताको आधार भनेकै वास्तवमा स्वयं मानवपन हो, जसले उसलाई उच्चतर, सुखद र भइरहे भन्दा उत्तम अवस्थातर्फ धकेल्छ वा जोड गर्छ। नैसर्गिक परिणति स्वरूप सहज वा जानाजान उसले गर्न सक्ने उच्च कुराको लक्ष्य राख्ने कुरा मानिसको स्वभावमा नै जोडिएको छ। अब मानिसले कसरी मानवतावादलाई अँगाल्नु वा अभ्यास गर्नुपर्छ भन्ने प्रश्नमा आउँदा हामीले यसलाई यही धरतीमा जिउने जीवनका बारेमा मात्रै ख्याल गर्नुपर्दछ। सर्वसाधारण मानिस जस्तै हामीलाई यस लोकले सिद्ध गर्ने लोकभन्दा परतिर कविको कल्पना र धार्मिक तार्किक अनुमान बाहेकको अर्को लोक थाहा छैन। न त हामीलाई त्यस्तो आफै राम्रो बनाइदिने कुनै अलौकिक कुरै छ। यस्ता कुरा भनेका त साधारण मानवले ग्रहण गर्न नसक्ने अमूर्त कुरा हुन्। यस्ता कुरा निरन्तर विचार गरेर बस्दा वा यस्तै लक्ष्य बनाउँदा दैनिक जीवनका लागि यसले केही दिँदैन। यसै जीवनमा के गरे राम्रो हुन्छ, भरसक यसै जीवनका सम्बन्धमा राम्रो गरेर देखाउने सजिलो तरिका नै मानवतावादको प्रयोग हो। अरू चेतन प्राणी झैँ मानिसमा पनि आफ्नो जीवन संरक्षण गर्ने नैसर्गिक वा सहज इच्छा हुन्छ। यो नै उसले गर्नुपर्ने पहिलो कर्तव्य हो। यस विचारको अनुगामी भएरै हरेक सभ्य मुलुकमा आत्महत्यालाई कानुनद्वारा अपराधको कोटीमा राखिएको हुन्छ र साँच्चै आत्मरक्षाको उद्देश्यले हुनु गएका हिंसामा सजाय गरिन्न। कसैको पनि जीवन जोगाउने कुरा सर्वोच्च कर्तव्य हो र यसलाई कसैले तिरस्कार गर्न सक्दैन। पशु र मानिसका ससाना नानीहरू आफ्नो सुरक्षाका लागि अरूको मुख ताक्छन्, तर मानिस आफूले विकास गरेको सोच विचार गर्न सक्ने क्षमताका कारणले सम्भव भएसम्म उच्चतम रूपमा आफ्नो ख्याल गर्न सक्दछ। स्वभावतः जो कसैले जीवन संरक्षित राख्न खोज्दछ भने उसले यसलाई कुनै पनि अप्ठ्यारो र असुविधाबाट मुक्त राख्न पनि चाहन्छ। दुखै दुःखले भरिएको जीवन जीवन संरक्षणका निम्ति योग्य हुँदैन। जीवनलाई अझ बढी सुविधाजनक र हँसिलो खुसिलो बनाउने खास खास अवस्थाको अभावले नै यस्ता दुःख दर्द जन्मिन्छन्। यिनै अस्तित्वको अभावमा मानिसले आफ्ना जीवनप्रति पुरै असन्तोष अनुभव गर्दछ अनि बिना खुसीको जीवन बाँच्नुभन्दा बरु एकैचोटि यसलाई गुमाउनु ऊ राम्रो ठान्छ। यसरी मानिसले साधारण स्वीकार्य निष्पाप आनन्द र खुसीका बाटामा रहेका साना ठूला सबै खालका दुःख झन्झटबाट मुक्त हुनका लागि गर्न सक्ने सबै प्रयास गर्छ। साधारण स्वीकार्य निष्पाप सुख सुविधाका मार्गमा आउने साना ठूला सबै पिरोलाहरूबाट मानिस उम्कन चाहन्छ र चाहनै पर्छ। तसर्थ सुख सुविधा प्राप्ति मेरा विचारमा दोस्रो कर्तव्य हो र हरेक भौतिक साधनालाई यसै उद्देश्यका लागि स्वीकारिन्छ। तर केही कुरा भने परित्याग गर्नै पर्दछ। कुनै मानिसले दिनभरिको कडा परिश्रमपछि दुखेका मांसपेशी र उत्तेजित भावनालाई शमन गर्न औषधिका रूपमा अलिकति मद्यपान गर्न सक्छ, तर मद्यपान गर्ने मानिसलाई औषधिको मात्रामा मात्रै सीमित रहन कठिन हुन्छ र त्यो मात्रा नाघेर गएपछि अन्ततः जीवन बर्बाद गर्छ। जीवन संरक्षण मानिसको लक्ष्य हुनाले तत्काल वा कालान्तरमा जहिले भए पनि विनाशतिर डोर्याउने भौतिक कुरालाई परित्याग गर्नुपर्दछ। जुनसुकै कुराको प्रयोगमा सीमा हुन्छ, कुनै कुराको पनि दुरुपयोग गर्नुहुन्न। मानिसले आफ्नो सुख सुविधाका निम्ति जुन कुराको सदुपयोग वा दुरुपयोग गर्छ त्यो उसँग पशुहरूको भन्दा सोच्न सक्ने त्यही भिन्न क्षमताले गर्दा हुने हो। सोही क्षमताका कारणले ऊ पशुको भन्दा राम्रोसँग आफ्नो जीवनको सुरक्षा गर्न सक्दछ। त्यसै क्षमताले नै उत्तेजना र विनाश गर्ने भौतिक साधनाको उसले परित्याग गर्छ। अहिलेसम्म हामीले मानिसको शारीरिक सुखका बारेमा मात्र विचार गरिरहेका छौँ। के शारीरिक सुखले मात्र सबैभन्दा बढी आनन्द दिन्छ वा खुसीको हद यही हो त? शारीरिक सुखभन्दा मानसिक सुख कता कता ठुलो हुन्छ भन्नेहरू धेरै छन् र सबैको एउटै स्वर छ। यसर्थ मनलाई सधैँ चनाखो र सक्रिय राख्नु पर्दछ। त्यस्तै पक्षपाती र घायल पनि हुनुहुँदैन। मानिसले पूर्ण मानसिक खुसी आफ्नो चेतनाको स्तर उन्नत अवस्थामा पुर्याएपछि मात्रै आउँछ, जब ऊ विकास प्रक्रियाको चरम शिखरमा पुग्दछ वा भनौँ उसले आफू वा आफ्नो ईश्वरत्वलाई चिन्दछ। तर यो कुरा प्राप्त गर्न हाम्रा बाटामा धेरै बाधा व्यवधान छन्। युगौँदेखि चलिआएका हाम्रा अभ्यस्त परम्परागत परिपाटी कतिपय अन्धविश्वासपूर्ण र हानिकारक छन्। जस्तो भनौँ लुप्तात्माको डर, नर्कको डर वा विचारका कुरा हाम्रो दिमागमा जीवनको कलिलो बेलादेखि आदतका रूपमा बसेका छन्। हाम्रो वंशानुगत गुण र सामाजिक माध्यमबाट मात्रै होइन, हाम्रै मनमा आउने अस्वाभाविक प्रकृतिका विचार पनि घातक असरका लागि जिम्मेवार छन्। डाहा, रिस, कामवासना, लोभ र घृणा जस्ता मनोभावना पनि विनाशका स्रोत हुन्। यी सबैमा अत्याधिक ध्वंसात्मक प्रवृत्ति हुन्छ र यस्ता मनोभावको क्रियाशीलताले मानिस स्वयंले आफ्नै विनाश गरेका उदाहरणको कमी छैन।
मानिस सभ्यताको उच्च अवस्थामा पुगेकै भए पनि दयनीय कुरामा नै छ। ऊ पशु जस्तै आफ्नो सहज प्रवृत्तिले आफ्नो जीवनको रक्षा गर्नमै प्रेरित हुन्छ अनि मानवीय स्वभावले गर्दा जीवनलाई सुखमय बनाउन पनि खोज्दछ। तर आनन्दको बढोत्तरीका लागि उसले खोजेको भौतिक साधना स्वयंमा विषालु हुन सक्छ भन्ने कुरा ऊ बिर्सिदिन्छ। समग्रतामा मन अझ शुद्ध, शान्त, वासनारहित र खास विचार वा परम्परित सामाजिक वा वंशगत रूपमा उब्जेका भयबाट मुक्त भएमा खुसी बढ्छ भन्ने कुरा ऊ बिर्सिदिन्छ। जबसम्म शरीर र मन यस्ता निषेधक कुराबाट प्रभावित हुन्छन् तबसम्म मानिसले स्वच्छ सुख प्राप्त गर्न असम्भव छ। सबैभन्दा पहिले उसले आफ्नो सोच्न सक्ने क्षमतालाई सुधार्नु र माथि उठाउनु पर्दछ र त्यसपछि विकसित सोच विचारकारी क्षमतालाई दृष्टिगत गरी भौतिक साधनाहरूलाई दुरुपयोग गर्नु हुँदैन वा यस्ता साधनाको यथोचित प्रयोग गर्नु पर्दछ। अन्तिममा उही सोच विचार गर्ने क्षमताले उसले आफ्नो प्रगतिमा बाधा गर्ने विचार वा भावनाबाट मुक्त हुने र उन्नतिलाई प्रोत्साहित गर्ने विचार मात्र लिनुपर्दछ। मानवतावादको प्रयोग भनेको यही हो। यसको परिलक्ष्य हो शान्ति र सद्भावना। शान्ति र सद्भावना हरेक मानिसको आफ्नै लागि अनि हरेक अरू मानिसका साथ अरू मानिसका लागि आवश्यक छ। हामीले शान्ति र सद्भावनालाई प्राप्त गर्नुपर्ने लक्ष्यका रूपमा मात्र अवलम्बन नगरी दैनिक जीवनमा अपनाउनु पर्ने अति आवश्यक कुराका रूपमा पनि लिनुपर्दछ। शान्ति बिना कसरी जीवन रक्षाका प्रारम्भिक कुरा गर्न सकिन्छ र? शान्ति बिना कसरी जीवन संरक्षित गर्न, आनन्दित र खुसी पाउन सकिन्छ र? शान्ति बिना कसरी मानिसले गहन विचार आउने वा सोच विचार गर्ने क्षमताको विकास गर्न सक्दछ र? तसर्थ पुग्नुपर्ने लक्ष्य नै शान्ति हो अनि यो लक्ष्यमा पुग्ने साधना पनि शान्ति नै हो। समष्टिमा यो मानव अस्तित्वकै मूल आधार हो, जसका अभावमा सहजोत्पन्न मानिसको जीवनको संरक्षण हुनै सक्दैन। अतः यत्र तत्र सर्वत्र शान्ति हुनुपर्दछ, जसलाई मानवले उपभोग गरेर आनन्द लिनुपर्दछ।